अब हामी क्वेसन नम्बर 7 को क गर्छौँ। भनिरहेछ fx 2x minus 3 gx 2x minus 7 by 3 रहेको छ भने हामीलाई एफएफएक्स र जी इन्भर्स एक्स इक्वल छ भने एक्सको मान चाहिएछ। त पहिला हामी यो एफएफएक्स गर्छौँ है। त यहाँ एफएफएक्स इक्वल एफलाई एफ छोड्छौँ र एफएक्सको भ्यालु कति रहेको छ त्यो लेख्छौँ, 2x minus 3 रहेको छ इक्वल। अब यो एफएक्स हुन गयो कि 2x minus 3 जुन छ नि त्यो एक्सको ठाउँमा पुट गर्छु। त हाम्रो के रहेको छ यहाँ राख्छु, यो कति राख्छु 2x minus 3 अनि क्वेसनको माइनस 3 त कति आउने भयो 2 2 जा 4x minus 3 2 जा 6 माइनस 3 त यो भइहाल्यो 4x minus 9। Therefore FFX कति आयो, यति आयो कम्पोजिट फङ्सन, ठिक छ। अब हामीलाई भनेछ यो जी इन्भर्स एक्ससँग इक्वल छ, त अब जी यसको इन्भर्स निकाल्छौँ है। त अब यो भइहाल्यो फर्स्ट। अब जी पहिला एक्स हामीसँग के छ त्यो लेखौँ, 2x minus 7 by 3 रहेको छ और यो भइहाल्छ y equal 2x minus 7 by 3 रहेको छ। अब एक्स र वाई के गर्छौँ हामी साटासाट गर्दा, ओके साटासाट गर्दा के हुन्छ x equal 2y minus 7 by 3 और क्रस मल्टिप्लाई गर्नुहोस् त के भइहाल्छ 2y minus 7 equal 3x और 2y equal के भयो 3x plus 7 और y equal के भयो 3x plus 7 by 2। त भनाइको मतलब देयरफोर यो तपाईँको के भयो जी इन्भर्स एक्स इक्वल कति आयो त भन्नुहोस् त 3x plus 7 by 2 होइन। प्रश्नअनुसार के रहेको छ त्यही हेरौँ। प्रश्नले भन्छ कि FFX equal G inverse x रहेको छ, भ्यालु पुट गरौँ और यो कति रहेको छ 4x minus 9 equal यो जी इन्भर्स आएको छ 3x plus 7 by 2 cross multiply गर्दा 4 2 जा 8x minus 9 2 जा 18 equal 3x plus 7 और 8x minus 3x equal 7 plus 18 होइन। और 8बाट कति 5x equal 25 होइन, x equal 25 by 5 काटिदिनुहोस् होइन, कति आउँछ 5। Therefore x equal 5 तपाईँको के भयो त आन्सर भयो। नेक्स्ट क्वेसन हेर्नु होला, ख भनिरहेछ है। ख को क्वेसन सल्भ गर्नु पर्दा के भनेको छ एफएफएक्स र G inverse x same question रहेको छ। पहिला हामी कम्पोजिट फङ्सनको एफ कम्पोजिट फङ्सन निकाल्छौँ है। त हेर्नुहोस् यहाँ हामीसँग के रहेको छ एफएफएक्स चाहिएको छ इक्वल एफ, त एफ छोड्छौँ र एफएक्स कति छ 2x minus 5, अब यो पुरै एक्स भइहाल्छ, के भइहाल्छ 2x अनि माइनस 5 होइन, कति भयो 2 2 जा 4x 5 2 जा 10 minus 5 equal 4x minus 15 होइन। देयरफोर एफएफएक्स कति आयो त 4x minus 15। अब हामी अर्को गरौँ, जी इन्भर्स भनिरहेछ है। त जिएक्स हामीसँग कति रहेको छ 3x plus 5 by 2 और यो y equal भइहाल्यो 3x plus 5 by 2। अब x र y के गर्छौँ हामी साटासाट गर्दा, राइटिङ बिग्रिरहेछ, के भइहाल्छ x equal 3y plus 5 by 2 होइन। क्रस मल्टिप्लाई गर्नुभयो भने और 3y plus 5 equal 2x और 3y equal 2x minus 5 there और y equal के भयो 2x minus 5 by 3 है। त देयरफोर जी इन्भर्स एक्स कति आयो त तपाईँको 2x minus 5 by 3 होइन। प्रश्नअनुसार प्रश्नले के भनिरहेछ, प्रश्नले भनिरहेछ FFX equal G inverse x है। भ्यालु पुट गर्नुहोस्, एफएफएक्स कति आएको छ तपाईँको 4x minus 15, 4x minus 15 equal G inverse कति आयो त 2x minus 5 by 3, cross multiply गरिदिनुहोस्, 4 3 जा 12 minus 4 15 3 जा 45 equal 2x minus 5 और 12x minus 2x equal minus 5 plus 45 और 10x equal कति भयो 40। देयरफोर x equal भइहाल्छ 4 एन्सर। यो हामी गऱ्यौँ। अब हामी क्वेसन नम्बर गतिर जाउँ है। क्वेसन नम्बर ग भनेर चाहिँ एफ जी इन्भर्स एक्स, त पहिला जी इन्भर्स निकाल्नुहोस्, ठिक छ। पहिला जी इन्भर्स निकाल्नु। त यहाँ जिएक्स कति रहेको छ? X minus 5 by 2, और यसलाई वाइ गरौँ, x minus 5 by 2। अब एक्स वाइ साटासाट गर्छ, एक्स र वाइ साटासाट गर्दा के आइरहेछ? X equal y minus 5 by 2, cross multiply गर्नुहोस् त y minus 5 equal 2x, और why equal के भयो? 2x minus plus 5 भइहाल्छ यो। देयरफोर जी इन्भर्स एक्स कति आयो? 2x plus 5 है। नाउ हामी के गर्छौँ, यो क्वेसन लिन्छु। क्वेसन के छ? एफ जी इन्भर्स, पहिला एक्स निकालौँ है। त कति भइरहेछ यो भन्नुहोस् त? एफको एफ लेखौँ, जी इन्भर्स कति आएको छ? 2x plus 5 है। अब एफएक्स कति छ? एफएक्स रहेको छ यो x plus 1 by 2, त एक्स भनेको 2x plus 5 plus 1 by 2 होइन। और यो हाम्रो भ्यालु दिएको छ कति छ? 6। यो लेखौँ 6 इक्वल कति भयो? 2x plus 6 by 2, cross multiply गर्नुहुन्छ भने 2x plus 6 equal 12 होइन। और 2x equal कति भयो? 12 माइनस 6 है। त इक्वल और गरौँ, 2x equal भयो 6, एक्स इक्वल कति हुन्छ? 6 बाई 2, त काटेर देयरफोर एक्स इक्वल भइहाल्यो 3 एन्सर, ठिक छ। I think के बुझ्नु भएको होला। यो भिडियो अन्त्यसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र तपाईँलाई कुन च्याप्टर चाहिएको छ होइन, कुन एक्सर्साइज चाहिएको छ त्यो कमेन्ट गर्नुहोला, ठिक छ।